एक लक्ष्य एक यात्रा अलग राज्य गोर्खाल्याण्डको मुद्दा बोकेर पहाडमा समयकाल अनि परिस्थिति हेरेर नयाँ पार्टीको स्थापना गरिने पूर्णसिहं राईले मिरिकमा एउटा सभा गरेपछि पत्रकारहरूलाई बताएका छन्। तिनले उक्त पार्टी गठनको लागि अघिबाट नै सेपरेट स्टेट कोअर्डिनेसन कमिटी गठन भइसकेको, जसको संयोजकहरू सञ्जय थुलुङ अनि विशाल छेत्री रहेको जानकारी गराउँदै उक्त कमिटीले मन्थन चर्चा परिचर्चा गरेपछि सठिक समय हेरेर पार्टीको नाम सार्वजनिक गरिने भएको बताउँदै नयाँ राजनैतिक दलको मुख्य मुद्दा नै अलग राज्य गोर्खाल्याण्ड हुने जानकारी गराउँदै अरू कुन कुन कुरा राखी आउनुहोस् हेरौँ।
मिडियाको साथीहरूलाई नमस्कार अनि जय गोर्खाली। र यो समय काल परिस्थिति अनुसार हर कुरा चल्ने गर्छ, प्रकृतिको नियम पनि त्यसरी छ। र वर्तमान परिस्थितिले चाहिँ जुन बङ्गालबाट हाम्रो भूमिलाई उकास्ने जुन चाहिँ कुराहरू छ, त्यो उकास्ने कुराहरूको यो मुद्दा हस्तान्तरणको समयले चाहिँ हामीलाई एउटा जिम्मेवारी आएको भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। र यसै अनुरूप चाहिँ अब यो मुद्दा समय परिस्थितिले हामीलाई हस्तान्तरण गरिरहेको बोध भइसकेपछि हामी पनि यो चरम समयमा आइसकेका छौँ कि अब साँच्चै नै आजसम्म हामीले लिएको ज्ञान, राजनीतिक ज्ञान, सामाजिक ज्ञान, जातीय विषयको कुराहरू र सबै कुराहरू ल्याउँदाखेरि चाहिँ हामी नै अब यो कदम उठाउनु एकदमै नैतिक जिम्मेवारी भनेको हामीले ठानेर चाहिँ अगाडि आएका छौँ।
अच्छा, आज तपाईँहरूको मिटिङ भयो मिरिकमा है।
हजुर।
अच्छा, के कस्ता विषयहरूमा चर्चा भयो त आज?
विशेष अब हामीले यो जुन चाहिँ बङ्गालबाट हाम्रो यो भूभागहरू उन्मुक्तिको निम्तिको विषय लिएर नै महत्त्वपूर्ण रूपमा आज चर्चाहरू भयो। अनि यसमा हामीले जनतालाई सर्वोपरि ठानेर हामीले जनसरकारको आम विषयहरूलाई महत्त्वपूर्ण रूपमा आज हामी चर्चा गऱ्यौँ, जो हामीले तल्लो तहबाट हामीले जनताको विश्वास वर्तमानसम्म आइपुग्दाखेरि विगतको राजनीतिक विविध कारणहरूले गर्दाखेरि राजनीतिक स्तर एकदमै घट्दो छ। अनि त्यसै कारणले गर्दाखेरि जनताहरू पनि त्रसित छन्, भयभीत छन्, जसको कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दल को नियत नीति बुझ्नलाई केही समय लाग्छ। त्यसको लागि हामीले विशेष एउटा योजनाको निम्ति हामीले यहाँ सरसल्लाह गऱ्यौँ आज।
अच्छा, उन्मुक्ति भनेर भनिरहनु भएको छ होइन, बङ्गालदेखि उन्मुक्ति।
हजुर
बङ्गालदेखि उन्मुक्ति चाहिँ गोर्खाल्यान्ड मात्रै हो भन्ने मानिसहरूको, जनसाधारणको पनि सोच छ होइन, विचार त्यही छ।
हजुर।
तपाईँहरूको उन्मुक्ति त्यो हो या त अन्य छुट्टै व्यवस्था हुनसक्छ?
हाम्रो एउटा एक यात्रा एक लक्ष्य भनेको नै हाम्रो छुट्टै राज्य हो, जुन राज्यको परिकल्पना चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ तपाईँ अनि म अनि हाम्रो अनुहारहरू है, यहाँको जुन चाहिँ रैथानेहरूको अनुहारहरू छ, भोलिको दिनको यहाँको संवैधानिक तहमा मन्त्रालयहरूमा मन्त्रीहरू बनिने, यहाँको अब राज्यको जुन चाहिँ एउटा साङ्गठनिक संरचना छ त्यहाँ चाहिँ हाम्रै अनुहारहरू आउनुपर्छ। त्यसको निम्ति चाहिँ हामीले यहाँनिर त्यो एउटा संरचनामा चाहिँ हाम्रो सोचाइ हो।
अन्तमा गएर मैले अस्ति पनि एकपल्ट यो क्वेसन गरेको थिएँ विक्रम आदिलाई होइन, हाम्रा राजनीति गर्ने व्यक्तिहरू चाहिँ पछि गएर चाहिँ जुन व्यवस्था चलिरहेको छ त्यसमा नै अड्किने अथवा कुनै न कुनै एउटा व्यवस्थामा पुगेर अड्किरहेको अवस्थाहरू छ नि त अहिलेसम्मको हाम्रो राजनीतिको परिवेशमा होइन। इतिहासलाई हामीले हेऱ्यौँ भने पनि त्यही छ अनि वर्तमान पनि त्यही चलिरहेको छ।
एकदमै
कतै तपाईँहरू पनि त्यहीँ पो पुग्ने हो कि, तपाईँहरूले पनि त्यही बाटो पो अप्नाउने हो कि भन्ने मान्छेकोमा, जनसाधारणमा त्यो एउटा जिज्ञासा पनि छ।
एकदम।
यसलाई कसरी समेट्नुहुन्छ तपाईँहरू?
मैले मेरो यहाँसम्मको यात्रामा त्यो राजनीतिक दृष्टिकोणबाट होस् चाहे सामाजिक दृष्टिकोणबाट होस् होइन, अब हामीले यो वर्गीय उन्मुक्तिको लडाइँदेखिको लिएर जातीय उन्मुक्तिको लडाइँलाई हामीले एउटा फ्युजन गर्ने एउटा सोचाइमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुभाष घिसिङदेखिको अगाडि गोर्खालीको समयदेखिको हाम्रो एउटा अध्ययन छ। अनि स्वर्गीय सुभाष घिसिङजीको समयकालको सफल योजना अनि विफल योजना, विमल गुरुङको समयकालको पनि सफल योजना अनि विफल योजना, अनि अनित विनय र एडवर्ड ज्यूसम्म आइपुग्दाको सफल अनि विफल योजनाहरूलाई हामीले एउटा शिक्षा रूपले लिएका छौँ। र कुन कुन कुराहरूको नीति निर्धारण गर्दाखेरि हामी विफल हुन्छौँ त्यो कुरोहरूलाई विशेष रूपले हामीले गहन गम्भीर रूपमा हामीले अध्ययन गरेका छौँ। त्यसले गर्दाखेरि विगतको आन्दोलनहरू किन चाहिँ एउटा व्यवस्थामा गएर टुङ्गियो अनि जनताको जनसरकारको विषयहरू, जनताको आकाङ्क्षाहरू चाहिँ किन त्यहाँनिर चाहिँ सूक्ष्म गरियो, यो कुरो चाहिँ एकदमै हामीले सबल र प्रबल रूपमा मनोस्थितिसँग हामीले गहिरिएर चिन्तन गरेका छौँ। र अब हाम्रो जुन चाहिँ यो यात्रा छ, मेरो तपाईँहरूलाई मेरो राजनीतिक चरित्र पनि तपाईँहरूले बुझ्नु भएको छ र हाम्रो एउटा नियत, नीति र नेतृत्वको एउटा यसको चयन पनि त्यही प्रकारले गरेका छौँ कि भविष्यमा जाँदाखेरि हामीलाई कुन कुन कुराहरूमा चाहिँ सरकारले थच्याउँछ, सरकारी तन्त्रहरूले हामीलाई बिच्काउँछ, यो कुराहरू हामीले महत्त्वपूर्ण लिएको छौँ। त्यसले गर्दाखेरि अब यो हामीले सोच राखेको चाहिँ जनतालाई चाहिँ हामीले सर्वोपरि ठानेका छौँ। जनताको स्थायी राजनीतिक रूपको समाधान भनेको चाहिँ यो छुट्टै राज्य बङ्गालबाट हामीले यो माटोलाई चाहिँ अलग्याएर यसको स्वामित्व चाहिँ हामी जाने भन्नेमा छौँ। त्यसले गर्दा जहाँसम्म लाग्छ हामीलाई आत्मविश्वास छ, हामी कुनै पनि चुङ्गलमा फस्नेवाला छैनौँ। यो हामीले अहिले गोर्खाल्यान्ड अब सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको रूपमा हामीले दुईजना व्यक्तित्वहरूलाई, श्रीमान सञ्जय थुलुङज्यू र श्रीमान विशाल छेत्रीज्यूलाई हामीले राखेका छौँ, स्थापित गरेका छौँ, उहाँहरूलाई चयन गरेका छौँ। उहाँहरूको कोअर्डिनेसनमा अहिले हामीले सबल र प्रबल व्यक्तित्वहरू जो एकदमै इमान्दारपूर्वक अनि सबै पक्षबाट सबल भएको व्यक्तित्वहरूसँग हाम्रो एउटा सम्पर्क बनाइरहेको छौँ, जोडिरहेको छौँ। अनि सबैको नैतिक जिम्मेवारी पनि यो हो भन्ने कुराहरू सबैले बुझेका पनि हामी पाएका छौँ। किनभने आज हामीले यो जुन चाहिँ आँट गर्दैछौँ, यो साहस गर्दैछौँ, यो जोखिमलाई हामीले शिरमा एउटा कफन टोपी बाँधेर हामी अगाडि आउने जुन चाहिँ हामीले एउटा जिम्मेवारी बोध गरेका छौँ, यो सबैको हुनुपर्छ। र हामीले अब चाहिँ यो लडाइँलाई, यो सरकारसँगको हाम्रो संवैधानिक अधिकारलाई चाहिँ टुङ्गोमा पुर्याउनै पर्छ भन्ने चाहिँ हाम्रो एउटा अठोटले गर्दाखेरि चाहिँ सबैले पनि यसरी नै हामीसँग जोडिने कामहरू भइरहेको छ र जोडिरहेको छौँ। र चाँडै नै अब हाम्रो ठिक समय हामीले हेरेर सार्वजनिक रूपमा हामीले यो पार्टीको नाम, झन्डा हामी घोषणा गर्नेछौँ।